नमस्कार। आज म हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको admin team, faculty team, teachers team र एडमिन टिम भएर चाहिँ हामी पिकनिक आएको छौँ। पिकनिक पनि सुक्को रिसोर्ट भन्ने छ। सो हामी सुक्को रिसोर्टमा आएको छौँ। अलिअलि मेमोरीहरू क्लिक गर्छु भन्ने भइरहेको छ। सो हेरौँ, इन्ट्रोड्युस गराउँछु ल। उहाँ हाम्रो एकजना म्याडम हुनुहुन्छ। के पढाउनुहुन्छ हजुरले? नाम भन्नु न।
जुलोजी।
सिके म्याम, जुलोजी पढाउनुहुन्छ।
सिके म्याम।
उहाँ चाहिँ हाम्रो बोटनी म्याम हो। नाम त मलाई थाहा छैन।
Parvati Sharma, PS ma'am.
Parvati ma'am. तपाईँ धनगढीको होइन?
हो नि।
हो है, उहाँ हाम्रै धनगढीतिरको म्याम हो। अनि बाँकी हामी के के छ यहाँ
ल हेर्नु है, यस्तो छ।
मिलाउँछ। श्रुति म्याम बिएस पढाउनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो नबिना म्याम, नयाँ नयाँ बेहुली हो, केमिस्ट्री पढाउनुहुन्छ। अनि उहाँसँग इन्ट्रोड्युस चाहिँ हाम्रो अस्ति अस्ति भएको है, उसमा के अरे फेस्टिभलमा, फेस्टिभलमा भएको। म यहाँ जान्छु ल। उहाँ चाहिँ हाम्रो के अरे सर, उहाँ चाहिँ हाम्रो केडी सर हुनुहुन्छ है।
म चाहिँ
AD sir, chemistry sir Anup sir हुनुहुन्छ। अनि उहाँ चाहिँ केएम सर हुनुहुन्छ म्याथको। अनि उहाँ चाहिँ Saroj sir.
म चाहिँ Saroj sir. Yes sir.
Sharma के पढाउनु?
Sir.
ए उहाँ चाहिँ हाम्रो सरोज शर्मा सर हुनुहुन्छ फिजिक्सको।
Vlog बन्दैछ।
आज यहाँ फोटो अरूले खिचिदिन्छ नि, त्यही भएर यसो क्याप्चर हुन्छ भोलि पर्सिलाई भनेर भिडियो बनाएको। बाँकी ऊ यहाँ जाऊँ है। उहाँ चाहिँ हाम्रो सोसल पढाउने म्याम, नाम चाहिँ मलाई
थाहा छैन, अञ्जना रिजाल।
अञ्जना रिजाल म्याम हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्यारी दिदी हुनुहुन्छ। नाम भन्नु त दिदी?
गङ्गा।
गङ्गा दिदी हुनुहुन्छ।
सिके म्याम, म चिनाइदिन्छु ल।
मैले चिनिसकेँ। उहाँ हाम्रो सिके म्याम, उहाँ हाम्रो Parvati ma'am.
हाम्रो उहाँ senior doctor.
के को फिजिसियन? अरे के को स्पेसलिस्ट? के को स्पेसलिस्ट हो तपाईँ?
प्लान्ट रुख। केटो हेरेको हेरे, केटो हेरेको हेरे। हाम्रो अस्ति गीत गाएको थियो नि होइन?
हाम्रो निरनजी देखाउनु न क्यामेराम्यान। देखाउनु न क्या, हाम्रो क्यामराम्यान हो होइन, भरे क्यामेरा उल्टो हाल्छ। सर हजुरको नाम भन्नु न।
म कृष्ण प्रसाद तिवारी।
के पढाउनुहुन्छ सर?
ल, म म्याथमेटिक्स पढाउँछु। ल।
अनि उहाँ सर चाहिँ हाम्रो एनकेएल सर हुनुहुन्छ। अनि उहाँ हाम्रो कोअर्डिनेटर, चिफ कोअर्डिनेटर हुनुहुन्छ। सबैजना विद्यार्थी डराउँछन् सरलाई देखेर चाहिँ। म्याम भन्नु
फोटो खिच्नु हो कि भनेर।
होइन, भिडियो भन्नु न, तपाईँको हाम्रो पुरानो टिम हो, के छ भन्नु पनि भ्लग हालिदिन्छु कि यो।
के भन्नु? ठिक छ, ठिक छ, राम्रो छ सबै। तपाईँलाई कस्तो लागेको छ व्हाइट हाउसमा आएर?
राम्रै लाग्छ। व्हाइट हाउसमा आएर पहिलोचोटि होला होइन यसरी घुम्ने काम, यसरी सबैसँग
सायद हामी त गइसक्यौँ, हजुर चाहिँ फर्स्ट।
मिलेर चाहिँ सरहरूसँग घुम्न पाइयो। यहाँ टिचरसँग, एडमिनसँग सबैजना स्टाफ भएर खाजा खाएर बसेको हामी चाहिँ। अब यसो फोटो सोटो खिचेर
हाल्यौ, पोस्ट गर्यौ?
ऊ त्यहाँ हाम्रो टिमहरू फोटो जाऊँ न, ऊ त्यहाँ जान लागेको। खै कताको मन्दिर हो अब?
त्यो एउटा
भन्नु त कताको मन्दिर हो भन्नु न।
त्यो होइन, मलाई थाहा भएन। त्यो के अरे एउटा भ्लगमा बनाउँछ नि, ऊ कस्तो राम्रो भन्छ अनि कुन ठाउँ हो रे?
थाहै छैन।
गाडीमै जाने अरे, गाडीमै।
ला कुन मन्दिर जानु ला म्याडम भन्नु त?
हामी विष्णु मन्दिर।
विष्णु मन्दिर जान लागेको, त्यहाँ यसो दर्शन गरेर निस्किन्छौँ। हाम्रो आधा टोली आएको छैन आज, कलेजभरि इक्जाम थियो, इन्भिजिलेटर हुनुहुन्थ्यो।
बस्नु भएको थियो।
सबै एडमिन टिमहरू चाहिँ धेरै त्यहाँ हुनुहुन्थ्यो। अब आउनुहुन्छ उहाँहरू, आएर खाजासाजा खानुहुन्छ, हामी डुलेर आउँछौँ। अनि फेरि त्यहाँ भेट हुन्छ। त्यसपछि हामी अब नाच्छौँ,
मजाले गीत बजाएर।
गीत बजाएर नाच्छौँ। यो साली नदी अस्ति आएको थियौँ हामी श्री पञ्चमीको दिन, अति भिड थियो।
केही देखेको थिएन है।
आज साली नदी नै चिन्दैन
अहिले बेला भिड हुन्थ्यो।
होइन, मैले त यो खुला देखेर होइन होला भनेको, नपत्याएको नि
बिहा त ऊ बेलुका आएको भए पनि भिड हुन्थेन म्याम त्यतिखेर पनि।
होइन। ऊ सक्यो होइन र, स्वस्थानी सक्यो होइन, त्यही भएर पनि भिड कम भयो होला।
सक्यो स्नान। सक्यो। माघ।
आउँदै हुनुहुन्छ अरे। त्यहाँ मन्दिर दर्शन गर्ने भनेको पुगेको, साली नदी आइपुगेछौँ।
योपालि साली नदीमा भाग्य राम्रै रहेछ हौ, मै दुईचोटि आइसकेँ। हो त है, हो नि, हतपत पाइँदैन। खोइ पोतिदिउँ त, पोतिदिउँ न भनेको। साली नदी
हेलो
कहाँ छौँ हामी?
मिस भ्लग कुमारी भनेर नाम राख्नु पर्यो अब। खालि 24 घन्टा कोहीसँग बोल्नै पर्दैन, म त कोसँग बोलिरहे भन्छु कि।
म छैन बोलेको, साली नदी भनेको। हामी नदीमा छौँ अनि हामी साली नदी यसो दर्शन गऱ्यौँ। अस्ति आउने अवसर मिलेको थियो श्री पञ्चमीको दिन, तर श्री पञ्चमीको दिनमा पनि यस्तो एकदमै धेरै भिड थियो। अनि आज चाहिँ त्यो भिड नदेख्दाखेरि हो र साली नदी जस्तो भएको थियो। सो रमाइलो भइरहेको छ व्हाइट हाउस टिमसँग, फर्स्ट टाइम हो। अनि सबैजना बसेर उहाँ हाम्रो टोली हुनुहुन्छ, दुई तिनजना फोनमा बिजी हुनुहुन्छ।
त्यसलाई हामी भन्छौँ
कस्तो खाले काफल पहाडतिर पाइने?
हो, बयको जस्तो भित्र हड्डी हुन्छ सानो,
यता पनि पाइन्छ होइन त?
पहाड हो नि त। हाम्रो टोली चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रममा छ। ए जानकी म्याडमले फोन गरेर गर्नुभयो। अँ ए हो, अँ त्यही भने। ए बस्नु न बस्नु भने। हेलो, उहाँ चाहिँ रेसु म्याम अरे है, थाहा छैन मलाई, इङ्ग्लिस पढाउनुहुन्छ। अनि एउटा ऊ त्यहाँ छ, देखियो छैन, छोरा, म्यामको छोरा,
भने तर मान्छे देखिँदैन।
म्यामको छोरा। यहाँ हामी अब साली नदीबाट फर्केर अघिकै ठाउँ जान लागेको। हाम्रो टिम आयो है त्यहाँ, अब त आइसक्यो होला, सबैजना आइसक्नुभयो। अब चाहिँ हाम्रो नयाँ ग्यादरिङ हुन्छ।
आधा खाजा खाँदै
अब त्यो एडमिन टिमले चाहिँ नचाउँछ कि भन्ने हो, यहाँ अरू त कोही नचाउँछन्, मलाई नचाउने।
बिर्स्यो यही नबिनाहरू छ नि त्यसरी मन्दिर जान लाग्यो क्या हामी।
को कहाँको मन्दिर हो?
अर्को मन्दिर हो।
कहाँ?
महालक्ष्मी
ए अघि त हजुरले भनेको होला।
मैले भने हो कि त्यहाँ प्रकाश भाइ बिस्तारै।
लास्टमा बसेको अहिले त कस्तो हुत्यायो यो लुरो ज्यान। हामी म्याडमलाई हट भएर पट भएर कता हिँड्न जानु। आया, यो त्यो मन्दिर हो कि? यहाँ हाम्रो सरहरूको टिम हो।
ल
ल अँ सर, हजुरको ऊ भन्नु न, नाम भन्नु न, के पढाउनुहुन्छ नि भनिदिनु।
ल, हाम्रो इङ्ग्लिस सर अनि
अँ उहाँ चाहिँ नेपाली पढाउनुहुन्छ है सर?
नेपाली सर,
हाम्रो नबिना म्याम अगाडि अगाडि जाँदै
नेपाली गुरुबा।
अँ
हुनुहुन्छ।
नेपाली गुरुबा भनेपछि सबले चिन्छन्।
अँ अँ नेपाली गुरुबा
गुरुबा भनेपछि त्यहाँ नचिन्ने कोही हुँदैन।
कोही छैन हो, सबैभन्दा एजेड जस्तो परिपक्व।
त्यो
भन्दा एजेन्ट नभन्नु न, फेरि सरलाई लाज हुन्छ क्या।
त्यस्तो एजेड होइन, केही मान्नुहुन्न नि त्यो त सरले, बुढाको कुरा सुन्नु भन्छ नि होइन सर, त्यस्तै छ भने हो।
प्रकृति पद्धत कुरा हो यो, प्रकृति पद्धत कुरा हो।
तर कुरा चाहिँ सुन्ने गर्नुहुन्छ।
अनि सर हजुर के पढाउनुहुन्छ?
म नेपाली।
उहाँ नेपाली। ए हो।
म इकोनोमिक्स।
अनि सर हजुर चाहिँ के पढाउनुहुन्छ?
ए उहाँ चाहिँ भाषा पढाउने अकाउन्ट
मेरो भाषा एकाउन्टेन्ट। अनि उहाँ चाहिँ हाम्रो कम्प्युटर डिपार्टमेन्टको सर हुनुहुन्छ। गुरुबा होइन, एआई बा।
उहाँ चाहिँ एसजे म्याम, उहाँ चाहिँ सुदूरपश्चिमबाट आएर यहाँ काठमाडौँ थर्काएर बस्नु भएको छ। ल
थर्काएर बस्नु भयो। ल गुरुबाले भनेपछि थर्काएरै बसेको रहेछु। यो बाटो ढुङ्गा ढुङ्गा रहेछ यहाँ। बल्ल धेरै पहिले त स्कुल जाँदा ढुङ्गा खेले याद आयो।
गाउँको बाटो जाँदाखेरि जस्तो रहेछ।
त्यो ढुङ्गे बाटो हुन्थ्यो क्या सर म स्कुल जाँदा।
याद आयो अहिले है? हो त्यही।
अनि भर्खर भर्खर जुत्ता थियो होइन हाम्रो स्कुलमा, नत्र चप्पल हुन्थ्यो। यो ढुङ्गा यस्तरी खेलाउँदै हिँड्ने हो कि, त्यो ढुङ्गा पछ्याउँदै घर जाने हो।
हो
एक्लै हिँड्न पर्थ्यो नि त। अनि आवाज आउँदैन, साथी हुन्न, ढुङ्गा भएपछि साथी आउँछ।
हो है। बज्यो नि त बाटो। हो ठिक ठिक।
कुन ठाउँ अरे मिस?
त्यसरी हेरेको याद छ।
पश्चिम हो सबै प्रायः पश्चिमको जानु।
धनगढी
हजुर पनि पश्चिम हो?
उहाँ बुटोलको कि कताको है, त्यही भएर त्यस्तै बाटो आयो।
पश्चिमको। हजुर कहाँ? बुटवल हो? त्यही त सबै
यहाँ बाटो बिग्रिएको छ भन्नुभएको थियो, सो हामी अब तलबाटै हिँडेर आएको। अब एउटा मन्दिर जान्छौँ। रमाइलो छ हाम्रो टिम।
ए मन्दिर आइहालेछ त, कति बेर हिँड्दा त यादै हुँदो रहेछ त।
आइसक्यो। 15 मिनट पनि लागेन होला।
लागेन त होइन। मन्दिर त धेर ग्रुप हुँदाखेरि धेरै बेर लाग्दो रहेछ नि त।
हो, केही हुँदैन, एक्लै हुँदा मात्रै हो त्यो थकान लाग्ने, ग्रुप हुँदा त आनन्द लाग्छ, झन् रमाइलो हुन्छ।
हो हो। ए यहाँ बाटो ढलान हान्न आँटेको छ नि, यस्तो गरेको रहेछ है।
त्यहाँ बसेर पनि के गर्नु म्याच खेल्नलाई कसैले तास ल्याएछन् होला।
त्यही मन्दिरसम्म जान ढलान हान्न लड्नु होला यता आउँदाखेरि।
अनि बाटो पनि त्यस्तो ऊ छैन नि, उकालो उकालो छैन नि गाह्रो हुनलाई।
ऊ यहाँ ढलान हान्न रेडी गरेको
हो, यहाँको आलुको चाहिँ यस्तो स्ट्रक्चर रहेछ होइन, ए खत्रै राम्रो स्ट्रक्चर रहेछ यहाँ।
एकदम नै धेरै आलु धेरै फल्ने रहेछ क्या यहाँ
त्यो नाम लेखे जस्तो गरेर लेख्ने रहेछन् क्या, कुला कुला पारेर।
है।
हाम्रोतिर त सिधै हुन्छ क्या सर, सिधै लाइन हुन्छ होइन, यहाँ चाहिँ कोठा कोठा रहेछ।
लाइन लाइन हुन्छ यहाँ चाहिँ, सानो सानो कोठा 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 जस्तो के। ऊ त्यहाँ हेर्नु न ड्याङ हेर्नु न, सानो सानो ड्याङहरू बनाएर है।
हो, यो सबमा पानी अट्छ अरे, अनि आलु झन् मिठो हुन्छ अरे कि।
हो मलाई थाहा छैन यो कुरा।
त्यही भन्नुभयो, मैले सोधेँ उहाँहरूले के भन्नु।
तपाईँको सब्जेक्ट के?
मेरो कम्प्युटर।
कम्प्युटर हो? कहाँ पढ्नु भएको?
यहाँ
राम्रो आयो यहाँ बसेको, कस्तो राम्रो आयो यहाँ बसेको त। हेर्नु त यता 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 कस्तो ए लु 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 भाइरल ल।
ल सर, हामीलाई भाइरल बनाउनु हो। नाममा बिछोड भए पनि सर भावनामा मिलन गराउनु।
छिटो कन्टा गराइदिए मात्रै हो गुरु, छिटो कन्टा गराइदिए मात्रै हो।
किन जडेला हो क्या,
यो हात्तीको मुखमा छ नि, लिएर अघि जान्दा
हात्ती नछेक।
हाम्रो टोली सिँढी हिँड्दैछ। उहाँ चाहिँ हाम्रो ड्राइभर दाई। दाई हामीसँगै भएपछि हामीलाई डर भएन, हामी छुट्ने। हामी अब यो मन्दिर लक्ष्मी मन्दिर रहेछ यहाँको। ठ्याक्क 12 बजे हामीले मन्दिर ओपनिङमा पनि दर्शन गर्न पायौँ।
भ्रमण गरेर निस्केको।
अनि उहाँ चाहिँ हाम्रो ड्राइभर दाई हुनुहुन्छ, उहाँ पनि हाम्रै टोली हो,
तर भिडियो बनाउनु पाइएन
भाइ हो।
हो है? ए उहाँको भाइ हो। म फोन उठाइहाल्छु है। लाग्यो हाम्रो टोली गाडीमा बसिसक्यो। दाइलाई हामीसँगै राखेपछि हामीलाई ढुक्क डर छैन भनेर।
ढुक्क।
दाइ खासमा हामीलाई बोलाउन आउनुभएको थियो बिचरा, बोलाउन आउँदा फोटो खिच्नुभयो, अनि हामीले पनि त्यही मौकालाई छोप्यौँ। कति भयो दाइ तपाईँ यहाँ आउनुभएको?
म त त्यही 5 वर्ष जति भयो।
दाइलाई मैले आजै देखाए हो, अब आज चिन्या हो दाइ भने अब रिसाउनु भयो गरम के
आजै चिन्नु भयो है। रिसाएन म, रिसा मान्छे यस्तो हुन्छ त।
है। हँसिलो हुनुहुन्छ दाइ, तर तपाईँ
अनि।
5 वर्ष ऊ भएछ तपाईँ, 5-6 वर्ष भइसकेको छ।
कस्तो राम्रो है, टक्क त्यो फेस चाहिँ हँसिलो क्या, रिसाउन नआए जस्तो उयो होइन हो। ल उहाँ हाम्रो दिदी, अहिले त दिदीलाई नै गर्मी भएछ।
गर्मी भएछ।
उहाँ हाम्रो म्याडम।
हामीले खाना खायौँ अनि मजाले नाच्यौँ पनि होइन। अब आफू नाचेको एउटा भिडियो छ छैन, अरू नाचेको चाहिँ छ अलिकति। सो खाना खाएर, खाना भन्दा पनि त्यो त्यस्तै त्यस्तै गरेर खाना जस्तै पेट भर्ने गरेर नै खाएर अनि हामी चाहिँ डान्स पनि गरेर अहिले चाहिँ फोटो सेसनमा थियौँ दुईजना। ल भयो भयो भयो, नतान्ने खुट्टा नतान्नु। बुढेसकालमा पिङ खेल्दैछु। आया, तर राम्रो आउँदो रहेछ कि यहाँबाट। अहिले चाहिँ बल्ल अलिक गतिलो सिन भेटेको।
कस्तो लास्ट चिप्लो रहेछ कि
लास्ट चाहिँ के त झर्ने जस्तो यहाँनिर त ऊ हुनुपर्छ नि है, तर एउटा अट्किने जस्तो फलाम भए नै हुनुपर्छ है। पिङ चाहिँ अलिकति डर लाग्दो रहेछ। देशी गर्ल। अब चाहिँ मोबाइलमा चार्ज 20% भएको छ। अब हामी कतिखेर जान्छौँ थाहा छैन, केही खाने हो कि भन्ने त्यो पनि थाहा छैन।
खाएर जाने हो, खाएर जाने
हो, भात खाएर जाने हो? भात खुवाउँछन्? भातै खुवाउँछन्?
भातै खुवाउँछ,
ए ल, भातै खुवाएर जाने हो अरे। कति बज्यो अहिले?
बेलुका खुवाउँछन् तर 5 बजी, 5, 5:30तिर होला।
अहिले 3:15 भयो। अब हामी 5-6 बजीतिर गइन्छ होला। अब केही खुवाउँछन् अनि बल्ल लिएर जान्छन् अरे, त्यसपछि घर जाने हो हामी। अब के के हुन्छ केही थाहा छैन। मोबाइलको चार्ज 20% भएको छ, यहाँ चार्ज लाउने त्यस्तो ठाउँ पनि छैन। त्यही भएर अब यसपछि बनाउन पाइन्छ पाइन्न पनि थाहा छैन। फोटो खिच्ने सेसन पनि सकियो आफ्नो मोबाइलबाट चाहिँ। कसैको मोबाइल ठड्याएछन् भने उभिने हो। कलेजको क्यामेरा कहाँ पुग्यो थाहा छैन।
कहाँ पुग्यो मान्छे बेहोस छ।
खिच्ने हो तपाईँहरू चाहिँ। अब चाहिँ हामी खानासाना खाएर घरतिर निस्केको। कस्तो भयो म्याडम आजको दिन?
बब्बाल भयो, हामी कता कता पनि घुम्यौँ है।
तपाईँ छुट्टै घुम्नुभयो जे होस् हामी घुम्यौँ, साली नदी पनि गयौँ, तलबाट लक्ष्मी मन्दिर पनि घुम्यौँ, रमाइलो भयो।
छुट्टै जे भए पनि हामी त
तर सबै कुरा चाहिँ आनन्द पनि आयो। धेरै पछि यसो फ्रेस पनि हुन पाइयो। अब भोलिदेखि फेरि ड्युटी छ होइन म्याडम? छुट्टी छ कि भनेको छैन, थाक्यो, यही पढाउने भयो।
भोलि सुतेर उठेपछि ठिक हुन्छ।
ल हुन्छ, आजलाई यति नै। हामीले रमाइलो गऱ्यौँ, घुम्यौँ राम्रैसँग हाम्रो व्हाइट हाउसको टिमसँग, हाम्रो एडमिन टिमसँग, टिचर्सहरूको टिमसँग। So thank you so much हेरिदिनु भएकोमा। अनि अब चाहिँ हामी घरतिर लाग्छौँ, गाडीमा चढ्छौँ। माथि पुगेछु भने रुममा। हामी यहाँबाट चाहिँ निस्क्यौँ। अब पहिला कलेज गएर अनि कलेजबाट झर्ने कि भन्ने कुरा छ, हेरौँ। सो रुम पुगेपछि एकचोटि भेटौँ न। म्याडम आउनु न, कहाँ अगाडि आमा, एकलट तपाईँलाई क्याप्चर गरौँ लास्टमा।
उहाँ चाहिँ हाम्रो दिनभरिको नमिना म्याडम। म त गाडी चिन्दैन नि त, छैन केही लेखेको छैन कि त्यो पहेँलो गाडी गाडीमा थिएन। सो अब हामी जान्छौँ यहाँ। हामी चाहिँ निस्क्यौँ, हाम्रो सरहरूको टिम चाहिँ पछि आउँछ कि। हामी चाहिँ निस्क्यौँ। यो अर्को गाडी हो कि म्याडम?